एक मिनट, एक मिनट।
हामी लगातार लाइभमा छौँ, हिजोदेखि लगातार प्रत्यक्ष प्रसारणमा छौँ। नेपाल भारत सम्बन्धमा एउटा आइस ब्रेक होस् भन्ने नेपाली जनताको चाहना छ। त्यही भएर प्रधानमन्त्रीले यो भ्रमणलाई फलदायी र उपलब्धिमूलक हुन्छ भनेर काठमाडौँमा बताइसक्नु भएको छ। त्यसैले हामी प्रधानमन्त्रीको यो भ्रमणलाई सफल बनाउनको लागि नेपाल भारत सम्बन्धलाई अगाडि बढाउने प्रधानमन्त्री।
मेरो भ्रमण दलमा संलग्न सबै मान्य मन्त्रीजीहरू, भारतका राज्य मन्त्रीजी, भारतका लागि नेपालका महामहिम राजदूत, नेपालका लागि भारतका पूर्व राजदूतहरू, भारतमा रहेका विभिन्न नेपाली समुदायका सदस्यहरू, राजदूतावास परिवार, उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, मित्र राष्ट्र भारतका प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उच्चस्तरीय प्रतिनिधि मण्डलसहित आज म भारतको भ्रमणमा आएको छु। प्रधानमन्त्रीको रूपमा यो मेरो चौथो भ्रमण हो। हाम्रा दुई देशबीच रहिआएको सुमधुर सम्बन्धलाई नयाँ उचाइ दिई अझ मजबुत र जनस्तरसम्म लैजानु यस भ्रमणको मूल उद्देश्य हो। भोलि ज्येष्ठ 18 गते भारतका माननीय प्रधानमन्त्रीसँग मेरो भेटघाट र द्विपक्षीय वार्ता हुने कार्यक्रम तय भएको छ। भोलि नै नेपाल र भारतका बीचमा केही सम्झौताहरूमा हस्ताक्षर सम्पन्न हुनेछन्। भारतका माननीय राष्ट्रपति र सम्माननीय उपराष्ट्रपतिसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम समेत भोलि नै मिलाइएको छ। यसको अतिरिक्त दिल्लीमा रहँदा भारतका केही प्रतिष्ठित व्यापारी, व्यवसायी र लगानीकर्ताहरूले हाम्रो प्रतिनिधिमण्डलसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। साथै केही महत्त्वपूर्ण परियोजनाहरूको अवलोकन गर्ने कार्यक्रम पनि छ। मेरो यस भ्रमणले नेपाल र भारतको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिएको छु। सोही दिन साँझ भारतका प्रतिष्ठित व्यवसायीहरूसँग महत्त्वपूर्ण भेटघाट गरी 21 गते बिहान नयाँ दिल्ली हुँदै इन्दौरबाट नयाँ दिल्ली हुँदै काठमाडौँ फिर्ता हुने कार्यक्रमको तयारी रहेको छ। दिदीबहिनी दाजुभाइहरू, सबै मित्र राष्ट्रहरूसँग पारस्परिक समानताको आधारमा असल र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न वर्तमान सरकारले जोड दिएको छ। नेपाल र भारतबीच सांस्कृतिक तथा भौगोलिक सामिप्यताले सदियौंदेखि जनस्तरसम्म रहेको हाम्रो सम्बन्ध सधैँ मित्रवत एवं घनिष्ठ रहँदै आएको छ। समय समयमा हुने उच्चस्तरीय भ्रमणको आदान प्रदानले हाम्रो सम्बन्धलाई समय सापेक्ष रूपमा थप सुदृढ र मजबुत गराउँछ। रोजगारी, अध्ययन, अध्यापन लगायत विभिन्न पेसा, व्यवसाय तथा अन्य सिलसिलामा भारतमा रहेका यहाँ उपस्थित र यहाँ उपस्थित हुन नसकेका सबै नेपाली नागरिकहरूलाई उच्च सम्मान गर्दै म यहाँहरूको भारत बसाई सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। भारतमा रहनुभएका तपाईहरू सबै नै नेपालको सद्भाव राजदूत सरह नै हुनुहुन्छ। तपाईहरूको कामप्रतिको लगनशीलता र इमान्दारिताले भारतमा नेपालीप्रतिको विश्वास र सम्मान अझ अभिवृद्धि हुँदै गएको भन्ने मैले विश्वास लिएको छु। संसारको जुनसुकै ठाउँमा रहेका नेपालीले नेपालको मूल्य, मान्यता र परम्परालाई अँगाल्दै विश्वमा नेपालको सकारात्मक छवि निर्माण गर्न महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। वर्तमान सरकारले स्वदेश तथा विदेशमा रोजगारीमा रहेका श्रमजीवी नेपाली नागरिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कार्यक्रम लागू गरेको छ। भारतमा रहनुभएका तपाईहरूले पनि यसको लाभ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरूले यहाँ गरेको अध्ययन र यहाँ सिकेको सिप नेपाल फर्केर नेपालको विकासमा प्रयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु।
विदेशमा रहेका नेपालीलाई मताधिकारको प्रत्याभूत गर्न सरकार प्रतिबद्ध रहेको छ। सरकारले त्यस दिशातर्फ काम गरिरहेको कुरा म तपाईहरूलाई र तपाईहरू मार्फत विदेशमा रहेका सबै नेपालीलाई पनि जानकारी गराउन चाहन्छु। कोभिड-19 को महामारीपछि विश्वव्यापी रूपमा देखा परेको आर्थिक मन्दीको असर अन्य मुलुकहरूमा जस्तै नेपालमा पनि परेको छ। मैले सरकार सम्हालेको केही महिनामा नै सरकारले लिएका आर्थिक नीतिका कारण अर्थतन्त्रमा क्रमशः सकारात्मक सुधार देखिएका छन्। वैदेशिक रोजगारीबाट रेमिटेन्समा बढोत्तरी भएको छ। विदेशी मुद्राको सञ्चित बढेको छ। स्वदेश तथा विदेशमा रहेका नेपालीले वर्तमान सरकारबाट ठूलो अपेक्षा गरेका छन्। सरकारले प्रदान गर्ने सेवा र सुविधालाई छिटो, छरितो, सरल र सहज बनाई जनतालाई सुशासनको अनुभूति दिलाउन सरकार प्रतिबद्ध रहेको छ। सरकारले यस अवधिमा देशको अर्थतन्त्रको पुनरुत्थान, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता, सेवा प्रवाहमा सरलीकरण, सामाजिक न्यायको प्रवर्धन तथा जनसरकारका मुद्दाहरूको सम्बोधन गर्दै सरकारले आफ्ना कामकाजहरू अगाडि बढाइरहेको छ। मलाई विश्वास छ, यसै वर्षभित्र हामी सकारात्मक नतिजा ल्याउन सफल हुनेछौँ र नेपाली जनताले परिवर्तनको महसुस गर्नेछन्। उपस्थित दिदीबहिनी दाजुभाइहरू, गत वर्ष 79 को ज्येष्ठ र मङ्सिरमा हामीले स्थानीय, प्रदेश र सङ्घीय चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्यौं। तिनै तहमा निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले देशमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको छ। मतपत्र मार्फत व्यक्त भएको जनताको चाहना अनुसार सङ्घीय तहमा मलाई संयुक्त सरकारको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। चुनावको माध्यमद्वारा सत्ताको शान्तिपूर्ण हस्तान्तरण गर्ने प्रजातान्त्रिक प्रणालीको, लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यता अनुसार वर्तमान सरकार गठन भई जनताको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि क्रियाशील रहेको अवस्था छ। भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने तथा राज्यका सबै तह र संरचनामा सुशासन, सदाचार र जवाबदेहिता कायम गर्ने विषयलाई सरकारले विशेष जोड दिएको कुरा यहाँहरूलाई अवगत नै छ। वर्तमान सरकारले भ्रष्टाचारको मामिलामा शून्य सहनशीलताको नीति लिएको छ। विधिको शासन अनुसार निर्दोष कोही नपरोस्, दोषी उम्कन नपाओस् भन्ने तर्फ सरकार सजग रहेको छ। अन्त्यमा भारत भ्रमणमा संलग्न मेरो प्रतिनिधि मण्डलको सम्मानमा स्वागत समारोहको आयोजना गरी तपाईहरू सबैसँग भेटघाटको अवसर जुटाइदिनु भएकोमा महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा लगायत सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाली राजदूतावासको तर्फबाट सानो सम्झनाको चिनो प्रदान गरिदिनु हुन महामहिम राजदूतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।